म चाहिँ आज चाहिँ अलिक छिटै उठेको नि त, छिटै मतलब त्यस्तै 7:30हरू भएको थियो होला। नानीलाई चाहिँ सुताइराखेर म चाहिँ अब उठेर मेरो चाहिँ काम टन्नै थियो, सो त्यही भएर छिटै उठेँ। उठेर अब म सिधा बरन्डातिर जान्छु।
कति चिसो हावा हो। जाडो जाडो भयो जाडो।
अब चाहिँ आयो पालो सरसफाइ गर्ने। अब सरसफाइ चाहिँ त्यस्तै हो, दिनदिनै त गरिहाल्छ होइन, अलिअलि हुन्छ। अब बडालकुडा गरेपछि त धुलो त निस्केकै हुन्छ। यो रुम हो नानी खेल्ने रुम। बरन्डा चाहिँ हिजो सफा गरेको थिएँ नि त, त्यही भएर मैले आज चाहिँ सफा गरिनँ। अब पालो आयो पोचाको। म चाहिँ पोचा मजाले लगाउँदै थिएँ कि।
मेरो छोरी चाहिँ उठेर, hello, good morning, good morning छोरो। आऊ ल, आऊ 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 आऊ। पुन्टुलाई चाहिँ टिभी खोल्दै अब टिभी हेर्दै बस्छ, नत्र भने त मलाई त काम गर्नै दिँदैन उसले, होइन?
अब फेरि पालो आयो पोचा लगाउने। मेरो पोचा कम्प्लिट भएको थिएन नि त, नानी उठिहालेर अब उसले चाहिँ टिभी लगाइराखेँ अनि म चाहिँ पोचा लगाउन थालेँ। अब यो किचनतिर पनि लगाउनु पर्यो। अनि यता रुममा त मैले लगाइसकेको थिएँ, यतापट्टिको रुममा लगाउनु पर्यो। अनि पालो आयो ब्रस गर्ने। ब्रस सस गरेर फ्रेस सेस भएँ। मेरो नानी चाहिँ पुरा बोलाउँदैछ कि मलाई।
Hello and good morning, welcome back to Sarmi YouTube vlog. आजको न्यू डे न्यू भ्लगमा welcome छ तपाईँहरू सबैजनालाई। आजको मेरो भिडियो के के हो भनेर हजुरहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यही हो गाइज, आज मेरो डेली लाइफमा भइरहेको कुराहरू म देखाउन गइरहेको छु। अब क्वार्टरमा आर्मी वाइफको लाइफ कस्तो हुन्छ हेर्नु होला। हामी चाहिँ घरमा चाहिँ आमा छोरी मात्रै छ नि त, र छोरीको डेली रुटिन चाहिँ आज हाल्दैछु भिडियो, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। त्यही हो, मैले डेली डेली भ्लगहरू त अपलोड गर्दिनँ, त्यसैले कति दिदीबहिनीहरूले भन्नुहुन्छ डेली डेलीको भिडियोहरू अपलोड गर, कस्तो हुन्छ क्वार्टरको लाइफहरू देखाऊ भन्नुहुन्छ। ठिकै छ गाइज, म कोसिस गर्छु। मेरो नानी चाहिँ पुरा त्यहाँ देखाइरहेको छ। म कोसिस गर्छु। तपाईँहरूले यसरी नै साथ सपोर्ट माया गरिदिनु होला शर्मी गुरुङ भ्लगलाई। राम्रो नराम्रो के छ हजुरहरूले जस्ताको तस्तै कमेन्ट गरेर बताइदिनु होला, किनकि मैले सुधार्ने मौका पाउँ। फौजी wife, my life my choice guys. Okay guys, हेर्दै गर्नुहोला मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म।
त्यही हो, ढिलो चाँडो उठे पनि अब मन्दिरमा त पूजा त गर्नु पर्यो, अलिअलि धुपबत्ती त बालिदिनु पर्यो। भाँडासाँडा सफा गरेँ अनि धुप बालेँ अनि यसो ढोकढाक गरेँ, बत्ती बालेँ। मेरो नानीलाई पनि ढोक दिएँ।
हेर्दैछ यहाँ मेरो नानी चाहिँ, म चाहिँ अब छिटो छिटो उसको लागि खाना बनाइदिइहाल्छु। सानो स्याउ छ अनि यही वालनट पनि, वालनट चाहिँ फ्रेसै हाल्छु।
म चाहिँ मेरो नानीलाई दिनमा फ्रुट्स र यो ड्राई फ्रुट्सहरू मिक्स गरेर दिनमा चाहिँ एकचोटि दिन्छु।
यो एप्पललाई छिल्छु।
यसलाई छिलेर अलिअलि कालोहरू भएको भागहरू सबै फाल्यो, कटिङ गऱ्यो। त्यसपछि
ब्रेकफास्टको लागि यति वालनट अनि काजु बदाम अनि यो एप्पल प्युरी गरेर बनाइदिन्छु। यो चाहिँ पेस्ट रेडी भइसक्यो। अब चाहिँ यसलाई तातो पानी हालेर तताउनु पर्छ।
सानो कराई लिएँ, सानो कराईमा पानी हालेर तताउनलाई। यो कराई चाहिँ मेरो नानीको कराई हो। म पनि पानी पिउँदै एकैछिन छोड्दै त्यसलाई। अब चाहिँ रेडी भयो खानालाई।
बसी गर्नुहोस्।
त्यहाँ हेर्नु मेरो नानी चाहिँ पुरा मुख बिगार्दै खाइरहेछ। फर्स्टमा चाहिँ मुख बिगार्छ अनि पछि चाहिँ फेरि मिठो मानेर खान्छ मेरो नानीले। अब ऊ चाहिँ पुरा पेट हेर्दैछ।
पेट हेर्दै खाँदै खेल्दै खाँदै। अनि पालो आयो अब ड्रेसहरू चेन्ज गर्ने। मेरो नानीलाई पुसपास गरेँ तातो पानीले।
बाबा, खोइ बाबा, बाबा कहिले आउने हो बाबा? ताते ताते ताते।
दिनमा एकचोटि चाहिँ उसलाई यो टोइलेट बस्ने उसको गाडीमा चाहिँ घुम्नै पर्छ, खेल्नै पर्छ त्यहाँ, एकदम खुसी हुन्छ नि त।
मेरो सानो चाहिँ अब नु गर्न जान्छ। अब हिँडेर पनि पुग्यो। अब उता हिँड्न त 9 महिनामै पुरा हात छोडेर 2-3 पाइला चाहिँ हिँडेको थियो। अनि फेरि बच्चाहरू त बिर्सिँदो रहेछ नि त। अब त्यही हो, ऊ त आजभोलि त घुँडा टेकेर स्पिड हिँड्छ। अनि गाइस, मेरो सानोको, मेरो नानीको खाना चाहिँ अब बनाउन लागिरहेको छु म। यो हो आलु, बिटरुट अनि चिकन लेग पिसको मासु, अनि यो के अरे रायोको साग, अनि यो हो दाल, मुङ दाल, चामल अनि रातो दाल। अब यो हर्लिक्सको डिब्बामा के हुन्छ तपाईँहरूलाई थाहा छँदैछ होला होइन। हाम्रो नेपालीहरूको बानी चाहिँ हर्लिक्सको डिब्बामा हर्लिक्स चाहिँ हुँदैन होइन, के हुन्छ। यो चाहिँ होममेड घिउ है गाइस, मैले आफैले बनाएको घरमा। पहिला रेगुलर दुध खान्थेँ नि त, हो त्यही दुधको तर निकाल्दै बनाउँदै गरेको घिउ हो यो चाहिँ। मेरो नानीको लागि 2 डिब्बा बनाएको थिएँ, अब यो नि लास्ट अब सकियो, अब त कहाँबाट बनाउनु। गाइस मेथी चाहिँ पाकिसक्यो, अब चाहिँ आयो पालो मासु हाल्ने।
नानीलाई चाहिँ उतापट्टिको बहिनीनिर छोडिराखेँ। म कामहरू गर्दाखेरि चाहिँ बहिनीलाई छोडिदिन्छु, किनकि बहिनीले राम्रोसँग हेरिदिन्छ अनि ऊ मान्छ पनि नानी। अब नानीको खाना पनि पाकिसक्यो। अब नानीको खाना पाकेर मात्रै भएन, अब हामी दुईजनाको पनि त खाना पाक्नु पर्यो। त्यही भएर मैले चाहिँ अन्डा उसिनेको थियो, अन्डाहरू प्याजहरू टमाटरहरू काटेर रेडी गरेँ। त्यसपछि लसुन अदुवा कुटेँ अनि त्यहाँ मैले तेल तताउँदैछु। अब भिडियो पनि किन यस्तो फास्टमा मात्र राखेको भन्नुहुन्छ होला होइन, भ्याउँदैन नि त, टाइम एकदम लामो हुन्छ नि त। त्यही भएर मैले चाहिँ टाइम ल्याप्समा राखेर काम गर्न थालेँ। अब यतापट्टि भाँडा पनि छ, हेर्नु भाँडा धुँदैछु म चाहिँ, अनि तरकारी नि हेर्दै भाँडा पनि धुँदै। मलाई चाहिँ कामहरू चाहिँ फेरि एकैचोटि गरिहाल्नु मन लाग्छ कि। अब नानी उता गएको बेलामा चाहिँ म चाहिँ एकदम छिटो छिटो कामहरू सबै भ्याइहाल्छु नि त। सरसफाइ गर्नै पर्यो, फोहोर हुन्छ फेरि।
नानी मेरो नानीको अब चाहिँ यसलाई पुरा म्यास गर्नुपर्छ अनि खाइहाल्छ मेरो सानोले। फाइनली मेरो तरकारी पाक्यो गाइस।
अब चाहिँ मेरो नानी के गर्दैछ भनेर म हेर्न जाँदैछु उतापट्टि रुममा। हेर्नु मजाले सुतिरहेछ कि, मोहिनी त कति माया लाग्ने गरी सुतेको मेरो बच्चा। अब खाना पनि पाकिसकेको थियो गाइस होइन। अब चाहिँ हामी दिदीबहिनी अब खाना खाने, नानी चाहिँ सुत्दैछ भनेर खाना पस्काउँदै थिएँ कि नानी पनि उठिहाल्यो। उठेर पनि आएर उसलाई पनि खुलाएँ अनि हामी दुईजना पनि खाएँ सँगै। मेरो नानी चाहिँ घरि यता घरि उता हुँदै खाइरहेछ।
मान्छे आयो नि त त्यहाँ, बोलाएको हेर न त्यहाँ। मान्छे आएको नि त बोलाएको गएर। स्वर त बाबै भयो। मेरो नानीको नङ काटिदिनु पर्यो गाइज।
अब नेल कटिङ गर्ने बेलामा चाहिँ ऊ चाहिँ मान्दै मान्दैन, एकदम घरि उठ्ने घरि बस्ने घरि कसलाई बोलाउने चिच्याउने गर्दै। हेर्नु त्यहाँ सबै त्यो मेसिन पनि मुखमा हालेर हैरान पार्छ। त्यो मेसिनको नङ काट्ने चाहिँ निकालिदिन्छु अनि तर त्यो मेसिन मात्र मुखमा हाल्छ उसले। अनि उसलाई चाहिँ मैले जुन चलाएँ त्यही चाहिन्छ कि।
हेलो हेलो, को हो? हेलो कियाना? बदमास।
मेरो नानी चाहिँ बाहिर आन्टीसँग खेलिरहेछ, त्यही भएर म चाहिँ यहाँ बेडहरू सबै सफा गरिहाल्नु पऱ्यो भनेर बेडसिटहरू पनि चेन्ज गर्नु थियो नि त, त्यही भएर चेन्ज गरिहालेँ। दुईवटा दसना पो छ त भन्नु होला फेरि होइन, दुईवटा दसना चाहिँ किनभने मजबुरी हो त्यो चाहिँ। पल्टनमा चाहिँ दुईवटा बेड हुन्छ नि त, यस्तो एट्याच गरेर राखेको, त्यही भएर अनि अट्दैन कि। यी बेडसिटहरू पनि यत्रो डबल साइजको लिँदा पनि ठ्याक्क मात्रै हुन्छ। लु बेडसिट पनि लगाइ भए। अब पालो आयो उतापट्टि रुममा गएर मेरो यो 2 दिन लगाएर धोएको कपडाहरू फट्याउने। यो बेडको दसना चाहिँ निकालेर उता मेरो बुढाको भाइहरू फ्यामिली लिएर आएको थियो नि त, उसलाई दिएको छु।
फाइनली गाइज, हाम्रो चाहिँ यताको रुम पनि उताको रुम पनि मिलाइभयो, मतलब अलिअलि सरसफाइ। नो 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 बेबी, किस गर्ने रे कि उसलाई। चुप्पा फेरि उसलाई मन लागेको बेलामा मात्रै हो है फेरि। अब चाहिँ हामी मेरो नानी चाहिँ निन्द्रा लाग्न लाग्छ अनि पुरा ऊ लपक्क परे नि त। अब सुत्छ मेरो सानो, अनि सुतेर उठेपछि हामी फेरि पार्कतिर जान्छौँ। सानो यता हेर त, हेलो भनिदेऊ। ऊ चाहिँ दिउँसो धेरै सुत्दैन कि, अब उसँगै सुतिराख्नुपर्छ सुत्यो भने पनि। अब आज चाहिँ आन्टीनिर गएर सुत्यो, ऊ सुत्ने निन्द्रा लाग्यो भने चाहिँ उसले पुरा यस्तो गर्छ, ड्याप ड्याप गर्छ। ओके गाइज, अब हामी अहिले चाहिँ अब 1 घन्टा जति सुतेर अब बाहिर जान्छौँ हावा खानको लागि। ओके भन्ने पिन्चे पल्टेर मम्मासँग सुत्नुपर्छ यसरी नि। होइन, सुत्ने बेलामा चाहिँ उसलाई पेसिफायर चाहिँ चाहिन्छ चाहिन्छ। अब चिमाट्ने हो, जताततै चिमाट्ने हो। औँलाले नाकभित्र हालिदिन्छ, आँखाभित्र को हालिदिन्छ। यो यस्तो चाहिँ सुतेर उठेर पनि अब जाने, कहाँ जाने छोरो? पार्क जाने। हेर्नु त्यहाँ। ल भयो भयो भयो। अनि सानो यता जाउँ। ल अब जाने। दादा जाऊ। हेर्न नमानेको। ल दाइ पनि जाने त हो पार्क। हेर्न खुसी भएको। आज त झन् बिचरा बसेर खेल्थ्यो नि त प्रायः। यहाँ पानी परेको थियो नि त अलिअलि, हिलो हिलो भएछ। सानो हेर्नु त्यहाँ। नक्कली त। सानो यता हेर्देऊ, यहाँ हेर्देऊ न यहाँ। हेर्नु नमानेको। आऊ त आऊ, ल ल ल ल, हिँड्ने नै गेले त उसलाई हिँड्नु पऱ्यो अरे पुरा। लु गाडी हेरेको। आऊ सानो, हप्प गर, आऊ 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 आऊ, हप्प गर्ने आऊ। नक्कलीलाई हामी चाहिँ अब फर्किएको है सानो घर भिजेको। के हाँस उठ्दो। ल हिँड हिँड हिँड, ल ल ल ल ल ल ल। उसलाई चाहिँ पुरा हाँस समेर डुल्ने अरे नि त आज क्वार्टर पुरा। मेरो पुन्टुले छायामा कस्तो हाँस उठ्दो देखेको। ल छमाउ छमाउ, हेर्नु हेर्नु, ल ल ल ल।
मेरो नानी चाहिँ अलि चञ्चले टाइपको, छुच्चु छुच्चु टाइपको छ। अनि त्यही हो, हामी चाहिँ साँझ परेपछि बाहिर निस्किन्छौँ। अनि दिदीबहिनीहरू पनि सबै तल झर्नुहुन्छ नानीहरूलाई यसरी खेलाउनलाई।
नक्कलीले हेर्नु।
भुइँमा यत्तिकै छोडिदिनुहुन्छ कि अलि बेर, अनि कपडा सपडा फोहोर भए पनि होस् भनेर। त्यही हो।
हो यसरी कराउँछ अहिले ऊ पनि। अरे ऊ बाइक गयो सानो, उसले त हाइफाई पो गर्छ फेरि ऊ। ला तानी बाई निशान, ए ना निशान के के अरे ईशान, बाई बाई। ल जाउँ, झिम्काइदियो गरिदियो। ओके। ल ऊ फर्कायो हिरोले यता। ल अब सुत्ने मेरो सानो चाहिँ अब पुरा निन्द्रा त लागेको छैन। गर्यो फेरि। हा
सुत्यो मेरो छोरी त, कस्तो माया लाग्ने गरी सुत्दैछ।
फाइनली गाइस, मेरो नानी चाहिँ पार्क गएर आएपछि चाहिँ हजुर फ्रेस सेस भएर खानासाना खाएर सुतिसक्यो। अब चाहिँ त्यही हो गाइस, म पनि अब खानासाना त मैले खाइसकेँ भने पनि हुन्छ होइन। अब त्यही हो, अब म पनि फ्रेस भएर सुत्न मात्रै बाँकी हो गाइस।
एकैछिन अब मोबाइल हेर्छु अनि सुत्छु। मेरो चाहिँ आजको भ्लग यति नै थियो गाइज। कस्तो लाग्यो हजुरहरूलाई? यदि मन परेमा लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो गाइज, म सानो भ्लगर भए पनि हजुरहरूले माया गरिदिनु भएको छ होइन। माया गर्नेहरू जतिले मलाई माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। यसरी नै माया साथ सपोर्ट पाइराखुन्। अनि हजुरहरूलाई कस्तो कस्तो खालको भ्लगहरू ल्याए हुन्थ्यो जस्तो लाग्छ, हजुरहरूले कमेन्ट गर्नुहोला, म त्यही अनुसारले कोसिस गर्नेछु। त्यही हो गाइज, आजको भ्लग मेरो यति नै थियो। ओके गाइज, अब चाहिँ सुतौँ होला। Okay, bye, good night, see you next vlog guys, see you next vlog guys. कसरी यस्तो गर्नु चाहिँ आउँदैन मलाई चाहिँ। ओके, बाई सबैजनालाई, take care, love you all.